हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हामी चाहिँ स्पिकर गिटार बोकेर हामी चाहिँ हाइकिङको लागि निस्किरहेको छौँ। अनि यहाँबाट हामी दुईजना छौँ। अब माथि चोकमा अथवा चाहिँ गोदावरीमा चाहिँ अरू हाम्रो साथीहरू पनि भेट्छौँ। त्यसपछि बल्ल हामी आज चाहिँ फुलचोकी जान लागेको।
नमस्ते होइन सबजनालाई होइन, मेरो मामुको भ्लगमा तपाईँलाई स्वागत छ। अब तपाईँहरू होइन अब च्यानल अब के च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। अब पहिलादेखि नै मेरो अब रेगुलर भ्युवर हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, मिठो कमेन्ट छोडिदिनुहोस्। अनि नि म चाहिँ सुगम राई होइन, सुगम मम्बुले होइन, त्यही हो। अरू मेरो बारेमा के भन्नुपर्छ कि पछि त्यसले पुग्छ। अहिले हामी चाहिँ अहिले चाहिँ हामी उता पुलचोक डाँडा जान लागेको, त्यही हो।
कहाँ गएको भनिदेऊ।
स्टे ट्युन होइन, हाम्रो भिडियो हाम्रो अपलोड गर्नुहुन्छ होला मामुले, हेरिरहनु होइन, त्यही हो। धन्यवाद।
सकियो लाइभको पनि।
बिच बिचमा हामी फेरि होइन म प्रत्यक्ष जोडिनेछु होइन, आउनेछु सबजना होइन, हेरिदिनु होला। मेरो अनुहार मन परेन भने पनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, त्यही हो, धन्यवाद।
हामी सबैको भेट गोदावरीमा भइसकेको छ। यहाँबाट अलिअलि बाटोको लागि खाजा पानीहरू किनेर हामी हाम्रो यात्रालाई सुरु गर्नेछौँ है त।
1090 र 100।
1190।
हाम्रो चाहिँ सबैजना घरमै खाना खाएर चाहिँ निस्किने प्लान थियो। खाना खाँदा ओर्दा अलिकति ढिलो भइ नै हाल्छ, त्यसले गर्दाखेरि सायद हामीले हाम्रो यात्रा चाहिँ 11 बजे र 12 बजेको बिचतिर स्टार्ट गरेका थियौँ गोदावरीबाट। हिजो राति चाहिँ पानी परेको कारणले गर्दा आज चाहिँ मौसम एकदमै राम्रो थियो के, लाइक हुन्छ नि न पानी न घाम भने जस्तै एकदमै शीतल अनि हल्का घाम लागेको थियो। हाइकिङको लागि चाहिँ एकदमै पर्फेक्ट डे भएको थियो के।
यहाँ दुख्यो पो यहाँ। आमामामा।
म आफ्नो आफ्नो तारिफ आफै गरेर सोच्छ, मलाई भन्नु न।
हाँ?
आफ्नो तारिफ आफै गरेर सोधेन नि।
ए हेर न, क्यामेरामा चाहिँ त्यस्तो ह्यान्डसम देखेन, तर रियलमा त ह्यान्डसमै छ मेरो भाइ। घाम लाग्यो साथी, घाम लाग्यो, तर पनि मजा आइरहेछ हिँड्नु, प्रकृतिमा हिँड्नु जति आनन्द केही छैन। घामले चाहिँ मार्छ क्या हो। अब अगाडि पुगिसक्नु भयो, आधी उधी चाहिँ हामी बिचतिर छौँ अनि अरू टोली चाहिँ पछाडि हुनुहुन्छ। मलाई भिडियो खिचिदिनु न, राम्री राम्री आउनु पर्यो है।
अनुहार छैन क्या, अनुहार छैन।
मलाई चाहिँ मजा आइरहेछ है, घामले अलिअलि पोलेको भयो भने पनि। दिदी हामीलाई त गाह्रो हुने भयो जस्तो छ अब। यता हाम्रो दिदी, पछाडि हाम्रो बहिनी, अनि पछाडि भाइहरू, यता अगाडि पनि भाइहरू। हिजो पानी परेको भएर अलिकति मौसम चाहिँ अहिले चाहिँ गुड छ, तर हल्का घाम चाहिँ लागेछ। आमामा, वेदर दामी नि त, हिँड्नु मेरो क्यामेरामा देखिन्छ। तिमी मेरो बुधेसकालको लाठी। ओके गरेकै छैनौ, गर्यो?
भयो।
घामले टल्क्यो।
कम त कालो झन् कालो आयो यार।
कहाँ गएको रे तिमी?
हामी गोदावरी।
गोदावरी?
के अरे त्यसको नाम?
फुलचोकी।
फुलचोकी।
हाइकिङ।
कहाँ जानुभएको दिदी तपाईँ?
म?
तपाईँलाई के खानु मन लाग्यो अरे?
भोक लाग्यो।
ढेँडो खानु मन लाग्यो अरे?
सिस्नो ढिँडो खानु मन लाग्यो।
सिस्नो टक्क अहिले भरे मिल्यो भने सिस्नो टिपेर जानुपर्छ है ल। टक्क अनि
बाटैभरि सिस्नो देख्यो क्या, त्यही भएर।
अनि भरे अनि टक्क भरे बेलुका होइन खाना सिस्नोसँग आलु पोल्नुपर्छ।
ढिँडो लडाउने।
आलु पोलेर टक्कसँगले अनि आलुको अचार अनि
भिडियो चाहिँ खिचे पारेछु।
गोप्रो चाहिँ हुनुपर्छ क्या।
अनि रबिनाजी के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
गोरो मान्छेहरू कस्तो टल्केको
कालो मान्छे
यस्तो छ है। आज चाहिँ हामी यसो हाइकिङ हिँडेको, हामी चाहिँ सबै सेन्टर
मजा आइरहेछ, मजा।
पुरा अक्सिजन होइन, अक्सिजनै अक्सिजन। आज हाम्रो दिदीको चाहिँ मिठो एक्सर्साइज हुँदैछ। अब फ्याट निस्किने भयो हाम्रो दिदीको बोसोहरू।
बोसो घटाउनु भयो भाइहरूले।
त्यही हो, अब हिँड्दै जाउँ, के हुन्छ। Bye bye. यस्तै हुँदैछ है, त्यसोबाट अझै राम्रो आउँदो रहेछ। फोटोग्राफर रनिङ रनिङ।
यो मौसमको के कुरा गरौँ, कसरी बयान गरौँ, यति पिसफुल छ हो कि होइन?
ल ल, हो नि, हो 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 चाहिँ भन्नु नछोडौँ है।
अनि मजा आइरहेछ। उता पनि खिच त, कस्तो मजाले गइराखेको।
हाम्रो सुमन दाई हेलो भनिदिनु, युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भन्नु।
हाम्रो दिदीको चाहिँ युट्युब च्यानल पनि छ है गाइजहरू, सबैजनाले चाहिँ माया सपोर्ट देखाउनु पर्यो, बबाल देखाउनु पर्यो है गाइजहरू। ओके ल।
देखाउनु पर्यो। लुइचे लुइचे के गरेको यहाँ हेर्नु न हौ। लुइचे ल ल ल, लुइचे र कुकुर चाहिँ एकदम रनिङ गर्दैछ। यो चाहिँ
उसको चाहिँ एउटा खुट्टै रहेन रहेछ क्या, त्यही पनि हामीलाई पछ्याउँदै आइरहेछ। यहीँ बस के, फर्केर जाऊ हस्। कति माथि आइसक्यो, कति माया लाग्ने। ल यस्तो इन्भाइरोमेन्ट छ नि, बब्बालै छ के, कोइलीहरू कराइरहेछ। बस न तिमी, नजाऊ भनेको।
के गरेको त्यो राम्रो सुहाएन।
आउन सक्नुहुन्छ।
तिमीले अघि के भनेको, म बिचबिचमा प्रत्यक्ष प्रसारणमा जोडिने नै छु भनेको होइन? जोडिनु पर्यो। ल
नमस्ते दर्शकवृन्दहरू, हामी चाहिँ होइन, हामी चाहिँ अहिले लगभग होइन कति 25% हिँडिसकेका छौँ। अब हामी 75% हिँड्नु बाँकी छ। अनि स्टे ट्युन होइन। अब रमाइलो यस्तै हो होइन, अब
रमाइलो भइरहेछ जे भए पनि।
रमाइलो। अब हामीले राम्रो भ्यू हेर्नलाई होइन हामीले यस्तो मिहिनेत गर्नुपर्छ होइन, पसिना बगाउनुपर्छ अनि मात्रै होइन केही कुरा अचिभ हुन्छ होइन। अब त्यही बाटो त्यही हो,
एक्ज्याक्टली। ल है मेरो भाइको ज्ञान गुणको कुराहरू अब यति नै हो।
त्यही हो।
हामी अझै पुग्न बाँकी नै छ, हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। यस्तो इन्भाइरोमेन्ट छ, बब्बाल छ, के के हुन्छ हेर्दै गरौँला। अहिलेलाई चाहिँ यति नै, अब हिँड्नुपर्छ।
तर अन्तिमसम्म हेर्नु पऱ्यो भिडियो चाहिँ होइन। त्यही हो मेरो भनाइ चाहिँ त्यही हो होइन।
हो है, हो हो,
त्यो आधी आधी हेरेर चाहिँ हुँदैन ल, त्यो सुगम भएको क्लिप मात्रै हेरेर चाहिँ हुँदैन, मेरो छेमा भएको पनि क्लिप हेर्नु पऱ्यो।
बुझ्नुभयो नि साथी के भन्न खोजेको मेरो भाइले? ल ल ओके।
अनि मेरो बारेमा केही कुरा थाहा पाउनु छ भने मेरो छेमालाई सम्पर्क गर्नु होला। मेरो बारेमा के के छ उहाँले भन्नुहुन्छ, म को हो।
ओहो, यसले भन्न खोजेको चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गर्नु भन्न खोजिरहेछ। म मेन्सन गरिदिउँला यहीँनिर नाम।
हुन्छ ल, अब हिँड्नु।
ल ल ल, आमामामा यत्तिको चाहिँ हुनु पर्यो है, पसिनाले सबै भिजिरहेछ। ल यता हेरिदेऊ। अरे आमामामा, चट्के चट्के नि।
म चाहिँ फलाम भइसकेँ, पसिना नै आउँदैन के हुँदैन।
यता चाहिँ हाम्रो चाचुहरू
हिँड्नु हिँड्नु हिँड्नु।
गुराँस, लाली गुराँस, तर टिपेको होइन है, बाटोमा झरेको चाहिँ हामीले भेटेको हो।
अन्य के नसोच्नु होला भन्नु न।
हजुर, अनि लाली गुराँस चाहिँ नटिप्नु होला, हामीले पनि टिपेको छैन, देख्न चाहिँ कति धेरै देखिन्।
अहिले म चाहिँ टिप्छु है।
कुटाइ खान्छ कुटाइ, टिप्दैन, म टिप्न दिन्न, तपाईँहरू पनि नटिप्नु है। ए झरेको चाहिँ हातमा बोकेर हिँड्नु होइन कि कसो हो?
हो
ल क्यामेरा चाहिँ हस्तान्तरण गर्न चाहिँ यहाँ मलाई गाह्रो भयो, किनभने म रनिङ गरेको नि त, कुद्दैको, कहाँ परबाट कुद्दै आएको म, मजा छ।
रनिङ हामी चाहिँ पछाडिबाट हेर्दै सक्नुहुन्छ पुरै एकदमसँगले यस्तो छ है। आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँ मेरो नाम काट्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। र लुगा चाहिँ हेर्नु न, ड्रेसअप फनी ड्रेसअप छ आज चाहिँ। आज मेरो ड्रेसअप देखेर पुरै जेलस।
कलर म्याचिङ, तर कोइन्सिडेन्टली हो।
यस कोइन्सिडेन्टली अलिक मेरो कपाल कस्तो यार, गाडीले बिगार्दियो नि यार, कस्तो उलाएको थियो क्या।
या राम्रो छ हौ, ह्यान्डसम देखिरहेछ हो कि होइन साथीहरू? कति ह्यान्डसम छ है।
के गर्नु छैन त्यस्तो छुइनँ म।
मेरो कान्छा हो है, फेरि मेरो कान्छा।
ला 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 ला।
बाई। मामा अब चाहिँ उकालो बाटो रहेछ। ल
हेलो।
लडिन्छ जस्तो छ, तर लड्नु नमिल्ने छ। बिस्तारै।
भिडियो दाइ लामो गयो त हौ।
उकालो बाटोले मार्ला जस्तो छ। ल तिमीको क्यामेरा यो गरेर तिमी भिडियोहरू खिचेर हिँड ल।
हेलो गाइजहरू होइन, हामी चाहिँ होइन अब चाहिँ हाम्रो पिच होइन, पिच बाटो सकिसक्यो। अब चाहिँ हामी होइन अब उकालोबाट हिँडिरहेको छौँ। त्यही हो, स्टे ट्युन होइन, हेरिरहनु होला होइन। अब चाहिँ मजा आउँदैछ, एडभेन्चर सुरु हुँदैछ। त्यही हो, गुराँस पनि फुल्न सकेको देख्न सकिन्छ। यहाँ चाहिँ छैन, तर तल तल गुराँस फुलिरहेको थियो, माथि पनि छैन होला। त्यही हो।
बाटोमा चाहिँ नरहेछ साथीहरू, लाली गुराँस देखियो टाढैबाट, हेर्नुमा पनि मजा नै छ। नजिक भेटेन त। ओ यहाँ चाहिँ अलि नजिकै रहेछ है, कति राम्रो क्या, हेर्नु न। अलिक माथि चाहिँ नजिक भेट्नु नि, म यस्तो गरेर फोटो खिच्थेँ गरेर नि। निकान्छ गुराँस भेटेको साथीहरू, यस्तो माथि क्या टक्क लगाएर फोटो खिच्नु पर्ने थियो, यस्तै भयो। हाम्रो साथीहरू चाहिँ सबै अगाडि छुटिहाल्यो, यस्तो रनिङ गरेको भएर गाह्रो भयो नि। गर्ने हो, नाकबाट सास फेर्ने अनि फाल्ने हो।
नाच्नु फेर्ने।
हामी चाहिँ गुराँससँग फोटो खिच्दा ओर्दा ढिलो भयो, पछाडि पऱ्यौँ। बिचरा यो पनि आइपुग्यो, अनि फर्किन पनि मानेन।
बस न भर्याङमा ल अरे।
तपाईँहरू त कति राम्रो देखेको हौ। आमामामा, हाम्रो कान्छा र दिदी, हँ?
यस्तै हो नि त आमा छोरै हो नि।
हाम्रो भाइ।
एकदम रमाइलो भइरहेको छ है दिदी हजुर।
है,
ल माया सपोर्ट चाहिँ चाहियो है हाम्रो दिदीको युट्युब च्यानलमा, एकदमै नसोचेको माया देखाइदिनु होला गाइजहरू सबैजनाले है।
हामी चाहिँ यस्तो पिसफुल सिटीमा चढिरहेको छौँ हाइकिङ।
एकदम।
कस्तो भइरहेछ?
राम्रै भइरहेको छ।
रविनाले पाइसक्यो फुल।
हो र झरेको फुल।
के हो? झरेको फुल?
ल मैले यार
कति मिठो भएको के यो हाइकिङ, हेर्नु न, पिसफुल, अमिलो लागिरहेछ अरे।
के गर्नु केटा नपार्नु हौ,
होइन हौ, यो जङ्गलको गन्ध हो के।
नपार्न। केटाहरू तल फेरि बिहोस हुन्छ झर्छ सिधै।
ए त्यहाँ फुल, ल कान्छा फुल,
झरेको फुल, I don't need झरेको फुल।
झरेको फुल भए पनि कति राम्रो छ। सुकेको फुल पनि रसिलो भन्ने थाहा छैन।
Thank you. कसरी खान्छ यो?
हँ? खाने खाँदा नि केही हुन्न।
तर रक्सी खानु रहेछ पनि हुँदो रहेछ नि।
रक्सी हुन्छ त।
अँ झ्याप हुँदो रहेछ। अँ ल्याएर ल ल ल। तर पानी पऱ्यो हिजो कस्तो रहेछ है।
आमामा आमामा, म चाहिँ धेरै कुदेँ क्या। यसो हेर न, फुल देखाएर कति राम्रो देखेको तिमी अनि तिम्रो फुल।
उकालो बाटोमा म चाहिँ रनिङ गर्दै गर्दै आएको थिएँ क्या, त्यही भएर एकदमै स्यास्यारा सुसु भइरहेछ मेरो स्वर चाहिँ।
थाक्यो।
म बोल्छु नि शब्द
ल बोल न, ल दुई शब्द बोल, तिन शब्दै बोल ल।
सम्पूर्ण होइन, यहाँसम्म आउनुभएको छैन, अझ हेरिरहनु होइन। म चाहिँ के भन्न चाहन्छु भनेदेखि नि होइन, घुम्नुपर्छ हिँड्नुपर्छ नि, नयाँ नयाँ ठाउँमा होइन भ्रमण गर्नुपर्छ। तर पनि होइन यस्तो ठाउँमा पर्यटकीय ठाउँमा नि अब जताततै फोहोर फाल्ने होइन, त्यही यो जे खायो त्यही होइन त्यो फालिदिने स्यालिदिने बोतलहरू खोलहरू त्यस्तो नगरिदिनु होला। सक्दो बाटोमा डस्टबिनहरू छन् होला, डस्टबिनहरूमा हालिदिनु, न त छैन भने आफ्नै ब्यागमा हाल्दा हुन्छ।
यति पिसफुल ठाउँमा होइन
त्यही हो, म त्यही जानकारी सुनाउन चाहन्छु।
यसरी नै सुगमको जसरी ब्याग बोक्नु पर्यो अनि ब्यागमा फोहोर सोहोर हाल्नु पर्यो होइन। तर हामीले चाहिँ फोहोर गरेको छैन है।
अनि त्यस्तै हो सबैजना होइन, अहिले असल होइन, अनि जिम्मेवार नागरिक हुनुपर्छ, त्यही हो।
सही हो, सही हो, सही हो, सही हो।
त्यसरी गुराँस टिप्नुहुन्न
ल अब फुल पनि हामीले टिपेको होइन, झरेको चाहिँ टिपेको है हामीले भुइँको फुल पनि नटिप्नु होला, सकभर टिप्नु हुँदैन।
हो।
फुल दिनु पर्यो। सुगम मुनाल के खै तिम्रो फुल? ए दिदी अब चाहिँ पुग्न लाग्यौँ हो कि? फुलहरू टिप्नै नपर्ने रहेछ, बाटो बाटोमै भेटिँदो रहेछ। सायद अरूले टिपेर चाहिँ फालेको हुनसक्छ, हामीले चाहिँ भेटेर बोकिरहेको छौँ। आइपुग्यौँ रे। मलाई लास्टै प्यास लागेको छ के, तर पिइहाल्नु हुँदैन होला नि त, पसिना छ।
तपाईँ गर्नुभयो पानी पानी छ म पिएँ ल।
यति राम्रो ठाउँमा यसरी फोहोरहरू चाहिँ नफालिदिएको भए हुन्थ्यो। आमामामा कस्तो अरे देखाउ त, दुईटा बुढी छ भनेको कि गर्लफ्रेन्ड?
सिङ्गल मान्छेले त्यो पाइनु भन्नु न, एउटा खोजिदिनु न।
हँ किन चाहियो तिमीलाई? हँ पछि तिमीलाई आफै खोज्दै आउँछन्, पछि तिमीलाई आफै खोज्दै आउँछन्।
गर्लफ्रेन्ड खोजिदिनु प्लिज होइन, तपाईँहरूलाई म बिन्ती चाहन्छु, युट्युब च्यानलमा हालिदिनु होला।
अरे गर्लफ्रेन्डको लागि गर्लफ्रेन्ड चाहियो?
गर्लफ्रेन्ड पीडित भएको छु म है। मेरो नाम चाहिँ
कति वर्ष पुग्यो भाइ रे?
म अहिले हाल 16 वर्ष पुगिसकेँ।
16 वर्ष पढ्ने उमेर हो यो, गर्लफ्रेन्ड बनाउने उमेर होइन। राम्रोसँग पढ्न भाइ।
मलाई मान्छेले 16 वर्ष भन्नुहुन्छ, तर म चाहिँ हाल 21 वर्ष पुगिसकेँ।
अरे झुट, सरसर झुट हो। 16 भाइ 16 वर्ष हो है। कस्तो दामी छ, म त कति धेरै कुदिसकेँ। रोनाल्डो हो, नेमार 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 केही छैन यार नेमारको। ए हो माथि हेर्ने अनि भगवान्लाई। यस कस्तो भिडियोभरि स्यास्या र सुसु गरेको आयो होला।
हो
कसरी अरे?
दुइटा चाहियो मलाई, दुइटा।
त्यो मेरो पोच हो। लास्टै गाह्रो भयो साथीहरू, अहिले चाहिँ यति गाह्रो भयो, अब कति बेला पुग्ने हो?
त्यस्तै पसिना घामै दुख्दै
पसिना चाहिँ डेन्जर आएको छ।
साथीहरू हामी चाहिँ होइन तिनजना साथीभाइहरू हामी चाहिँ यसो पुलचौकी हावा खान आएको।
पानी नै सक्यो,
उहाँहरू चाहिँ टुरिस्ट जस्तै होइन।
हामीसँग पानी टन्नै छ, तर हामी तिनजनासँग चाहिँ छैन। यो चाहिँ सकिसक्यो।
छैन छैन ल हो ल यसरी बनाउँदै जाउँ है।
ल जाउँ, अब फेरि हिँड्नुपर्छ। भिडियो गर्दै हिँड न।
अनि हामी चाहिँ यस्तै छ है साथीहरू,
अघिको जस्तो पछि हुँदैन, अब अगाडि खिचेन रहेछ।
हो यस्तै छ।
ए भ्लगर नयाँ छ
मेरो चाहिँ नयाँ युट्युब च्यानल है साथीहरू। अनि यहाँ हुनुहुन्छ हजुर, नाम के अरे?
तपाईँहरूलाई गुराँस चाहियो भने माग्नु ल, एउटा साउमा आधी दिन्छु।
बोल्नु है, त्यहाँ सुनिँदैन।
है ल है, हो उहाँलाई गुराँस, तपाईँलाई कसैलाई गुराँस चाहियो भने उहाँसँग सम्पर्क
साह्रो साह्रो बोल दुइटैजना।
म दिन्छु ल एउटा साउ आधी आधी गरेर।
गर्नु। अनि यता हुन्छ तपाईँ चाहिँ खै गुराँस तपाईँको चाहिँ?
गाह्रो भयो यहाँ गुराँस सुरास सबै कता पुगिगयो।
गुराँस किन त्यस्तो गर्नुको?
माथि पुगेर क्या दाइ त्यो।
अनि यहाँ चिरकुट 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 कान्छ के छ भन
दुई शब्द केही बोल्नु पर्यो।
ठिक छ, एकदम ठिक छ।
ल। अनि हुन्छ।
बबाल अल गुड बबाल भइरहेको छ होइन।
नयाँ भ्लग सुरु गर्दैछु। ल
ए नयाँ भ्लग हो, ल भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन नयाँ भ्लग
मेरो उहाँ चाहिँ यसो कोलाब गर्नु उहाँ चाहिँ कोलाब गर्नुहुन्छ मसँग पछि भिडियो है।
पछि होइन, we are coming soon है।
We are coming soon है हाम्रो भिडियो। ल ट्याप
यसरी गुराँसलाई चाहिँ बोकेर लानुपर्ने हुन्छ है। यो चाहिँ मेरो भाइको हो, स्पेसल्ली मेरो भाइको बुहारीको लागि अरे।
यो चाहिँ बुहारीलाई, देशेको लागि, देशेको लागि मेन्सन गर्दैछु, देशेको लागि, देशे देशे।
देशी, ओके ओके, बुहारीको लागि फुल है। ल मेरो बुहारी, ल मेरो भाइले कति माया गर्छ यहीँबाट थाहा हुन्छ होइन। उपद्र चाहिँ फेरि बाँदरकै जस्तै छ नि, जतिकै अनुहार पनि झन्डै झन्डै मिल्दो रहेछ। यहाँ हेर त, ओइ नगर, ओइ नगर भनेको, ल छोड।
भाँच्यो, छोड्नु लाग्छ यो, भाँचिन्छ नि तर।
अझै हामी पुग्न चाहिँ 4-5 किलो छ भन्ने खबर सुनिएको छ। यहाँनिर गलिसक्यो, तर त्यस्तो घाम चाहिँ लागेको छैन र एकदम शीतल चिसो हावा आइरहेछ। मैले अगाडि नै भनिसकेँ हिजो बेलुका पानी परेको भएर।
किलो 524 क्या।
फुलचोकी खै किलो चाहिँ मेटिएछ। लु अब चाहिँ यहाँ आइपुगेपछि चाहिँ थोरै घाम पनि लागिसकेको छ। यहाँनिर चाहिँ एउटा पसल रहेछ, यहाँनिर चाहिँ सानो पसल भेटेको छ। अब चक्लेट सक्लेट छ भने चक्लेट यसो किनेर।
अब चाहिँ
ए अब रहेछन
साथी चाहिँ उली गएको चाहिँ सेन्टर फ्रुट चाहिँ थियो।
दाजु, चक्लेट छैन जस्तो छ है।
चक्लेट छ
चक्लेट कुन चक्लेट छ?
यस्तो स्पेसल।
ओहो होइन, अर्को हुन्छ नि। ल जाउँ, हामीले खोजेको जस्तो चक्लेट थिएन रहेछ, त्यही भएर अब हामी फेरि अगाडि। यहाँ चाहिँ गाडी पनि लाग्दो रहेछ। वाउ हावा साथीहरू, हावा। अब आफै इमेजिन गर्नुहोस्, यस्तो हुन्छ नि लेकको जङ्गलमा चिसो सिरेटोले हानेको क्या पुरै। हो दामी दामी। त्यहाँ चक्लेट छैन, त्यहाँ चक्लेटै छैन। तिम्रो लागि चक्लेट किनिदिन्छु भनेको त्यहाँ चक्लेटै पाएन नि कान्छा। अह केही नपाउने रहेछ, चिया पाउने रहेछ। खान्छौ पिउँछौ?
कस्तो राम्रो
मैले फुल कस्तो माछा ल्याएको यार।
मैले फुल नटिप्ने भन्दा भन्दै यहाँ कान्छाले चाहिँ एउटा फुल टिपिसकेको रहेछ। किन चाहिँ पछाडि बस्दैछ यो भनेर सोध्छु नि, मेरो छेउमा भएको भए म कराउँछु कि, अन्त त्यही भएर चाहिँ पछाडि बसेर चाहिँ यो एउटा फुल चाहिँ टिप्न भ्याइहालेछ। अब के भन्ने।
के होस् भिडियो गरिदेऊ अलि मोटो मोटो मलाई।
भिडियो
अँ
ल है ल है, यो चाहिँ टिपेको यो फुल चाहिँ कारबाही हुनुपर्छ,
ल्याउने चाहिँ म आफै हो है फेरि।
कारबाही हुनुपर्छ है साथीहरू।
लाली गुराँस, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु रे।
त्यसको हावा खाँदै
कस्तो हुन्छ अरे
एडभेन्चर क्या।
जङ्गल चाहिँ डर लाग्दै डेन्जरै रहेछ होइन। हाम्रो साथीहरू चाहिँ ओए यही माथि रहेछ, म चाहिँ डर लागिरहेको थियो। बिरालो बिरालो है यता चाहिँ। आम्मामामा हावा चलेको क्या, कहाँ गएको? ओइ फेरि यहाँ त हावा चलेको छैन, यहाँ चाहिँ फेरि के भएर हावा चलेको? ओए ओए हावा चलेको क्या, कति राम्रो फुलहरू। सरी ल फुलहरू टिपेकोमा।
कस्तो राम्रो, सबै टिपौँ ल। अनि यस्तो गरेर बाँधौँ।
अरे साँच्ची कति राम्रो नि। हेर्नु साथीहरू ब्याकग्राउन्डमा कति मजाले हावा चलिरहेछ। अनि कान्छाले टिपेको फुल है, मलाई चाहिँ गाली नगर्नु ल, म चाहिँ फेरि बब्बाल फुल प्रेमी हो नि, थाहा छ नि।
मैले टिपेको होइन हो, मलाई आरोप नलाउनु त।
फेरि गर त, कसरी फुल दिन्छ? अलिक घुँडा टेकेर दिन्छ उहीमा बसेर के। छिटो बस्नु बस्नु।
यसरी आउँदैन हो, यसरी होइन, कसरी हो?
अँ यहाँ फुल केटीलाई कसरी फुल दिने प्र्याक्टिस। अरे कस्तो राम्रो देखियो ल। फुल पनि यस्तो गर्नु पर्यो कि, यता ल्याउनु पर्यो नि, दिनु परेन यस्तो अरे क्या पोच।
यस्तो, ए यसरी, ए यसरी पोज कसरी हो?
अँ अँ आमामा ल दामी, यत्तिको चाहिँ हुनु पर्यो है फेरि। जङ्गलमा फुल्ने फुलहरू कति राम्रा क्या, कति राम्रा हुने, नटिप्नु पर्ने थियो अब।
तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ, यहाँ बसेर बस्नुहुन्छ, म फुटाइदिन्छु।
हो कहाँ देउरालीको चिसो चिसो हावाले।
जो चाहिँ नै यो
खाजा खाएको ल साथी।
अनि कुरकुरे जो चाहिँ नै।
अब चाहिँ पुग्न लाग्यो होला। चटपटै चटपटै, मकै पनि छ, मकै पनि यत्तिको चाहिँ खानुपर्ने हुन्छ है। आमामामामा कान्छा, ओ कान्छा, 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 मासु भात खाने?
खाने
मासु भात खाजा साजा खाइयो, फेरि लागिन्छ उकालोतिर। मेरो फुल अरे नाचिदेऊ त कान्छा, चिसो भयो
अब चाहिँ यो लाउनु पऱ्यो क्या टक्क। अब चाहिँ म अनुहार देखाउँदिनँ क्या, धेरै अनुहार देखेको छ कि आँखा लाग्छ नि अनि
दामी। किन आँखा लाग्छ भनेर? आमा दिदी खै दिदी?
आँखा यसो एउटा तपाईँले होइन तपाईँको कोही छ भने, यदि कोही छ भने तपाईँहरूको यसो होइन दिदी बहिनी मलाई प्लिज सम्पर्क गर्नु होला। मेरो नम्बर त्यो त्यहाँ
ल है साथीहरू सम्पर्क गर्नु होला है।
तल लेखिदिन्छु ल, तल बायोमा मेरो नम्बर लेखिदिन्छु, प्लिज सम्पर्क गर्नु होला।
अनुहार चाहिँ यही हो, अनुहार चाहिँ यही हो।
अनुहार यो अलिक एडिट छिटो गरेर हाल्नु ल। फेरि
म कति माया लाग्यो कि के गर्ने। मुनि पुगेपछि म बिस्कुट किनेर दिन्छु ल प्लिज।
माथि दोकानहरू छैन, माथि दोकानहरू छैन।
यस्तो भयो कि हामी पनि खाना खाएर निस्केको नि त हो। अनि अघि अब चटपटे सटपटे ल्याएकोहरू त खाइहाल्यौँ, अब बिस्कुट पनि किनेन रहेछ, अब भरे मुनि पुगेर किनेर दिनुपर्छ।
सुशील भाइ
कि मासु भातै दिन्छु ल म तिमीलाई।
आम्पासा सुशील सर,
अझै भन फेरि, भन न।
hello Sushil sir, hello sir, आम्पासा। के भन्ने के भन्ने के भन्ने? Sushil sir, Sushil sir, Sushil sir, आम्पासा फिल्जासा।
सरी ल मेरो अम्बुले राई, जति पनि भ्युवर्स हुनुहुन्छ, यसो हाम्रो कान्छाले बुझ्दैन नि त हाम्रो भाषा, यसो जिस्काइदिएको क्या।
कुमाएको
यति माया लागेको छ क्या यसको। अघि मैले मुनिबाट फर्किनु भनेको होइन, अब म तिमीलाई बोकेर लान पनि त सक्दिनँ, कति माया लाग्ने कि। न पसल न यहाँ वरिपरि पसल थियो रहेछ भने होइन, यसो खानेकुराहरू
म त साह्रो लसुन
किनेर दिनु। न त उसको खुट्टा हेर्नु त नहुने रहेछ क्या, एउटा खुट्टै छैन। सायद एक्सिडेन्टमा पर्यो होला क्या, किन हो भाँचेको रहेछ एउटा खुट्टा, त्यही पनि यति माथि आइरहेछ। त्यही त, अब यस्तो जङ्गलमा के चाहिँ खानेकुरा दिनु कि। अब मुनि याद भएन नि त, माथि आइपुगेपछि बल्ल मैले त नोटिस गरेँ नि त उसलाई, त्यही भएर हो क्या। कस्तो माया लाग्दो।
मेरो नाम हो निगम दिवान। म चाहिँ हाल 17 वर्षको, ए 16 वर्षको भएँ। मेरो लागि यसो एउटा गर्लफ्रेन्ड खोजिदिनु होला कृपया। भन्न चाहदिनँ किनभने गर्लफ्रेन्ड बनाउनु हुँदैन है।
सही हो, सही हो, सही हो। अब लाउरे बन्छ अनि त्यसपछि ल
के को सही? तपाईँ बिहे गर्नुभएको के को लौरी भन्न सुहाउँछ होइन?
सही हो। अघि भयो, अघि पनि मैले भनेको होइन पढ्ने उमेर हो भनेर।
पढ्ने उमेर उनीहरू पढिसक्यो त नि, ब्याचलर कम्प्लिट हुन आँटिसक्यो कि त्यो भन्दा के गर्नु म?
अँ भाइ गफाडी,
पिएचडी गर्नु अब, पिएचडी गर्ने मेरो उमेर जान्छ।
यस यस बुढो हुन्छ, कसैले मन पराउँदैन।
त्यही भएर 12 सक्यो ब्याचलर पनि अब थर्ड इयर हो होइन। त्यसपछि अब म सिधै
यो कुन कर हो रे भाइ?
मैले सकिनलाई एउटा एकदम गरेँ ल।
बोकेर लैजाऊँ। ओ निगम कान्छा, ए बोक्नु पर्यो।
अझै मेरो अन्तिम निर्णय रहेछ आज सकिनँ पहिला मेरो चल्दैन फेरि।
हजुर के भन्नुभएको दाजु?
यहाँबाट म चाहिँ गन्तव्य नपुग्ने भयो, फर्किने भयो। ए पानी ल्याउ न।
पानी एउटा बोकाएको थियो त तपाईँकोमा, सक्यो? एउटा डाँडा चढ्यो आइपुग्दैन, फेरि अर्को डाँडा चढ्यो आइपुग्दैन, कति बेला चाहिँ पुग्ने हो? फर्किँदा त पानी पर्छ क्या हो। ल है, एडभेन्चर चाहिँ आज खतरा भइरहेछ है।
हेरेरै थाहा पाइन्छ। हावा चलिरहेछ दामी गरेर। त्यसपछि हामी यहाँ छौँ। अरे यो बतासले मलाई उडाएर तिम्रो सहरमा पुर्याउनु अरे के। बाटो छैन। म हो, म के चिनेन। यो तिमी कुन बाटो आएको? खोइ बाटै छैन। यो हङकङ हो। ए अलि भएन हङकङ सरकारलाई। सबै आएको नि, हामी सबै आएको छौँ। बाटो छैन। बाटो चाहिँ लास्टै यस्तो रहेछ क्या, पानीले होला चिप्लो न चिप्लो। हो आम्मा आम्मा, यो त बर्खामा त नि पुरै यो आउँछ रहेछ पानी। बाटो यही हो र? होइन होला। कसो जाने? तिमी पनि लड्छौ अहिले एकछिनमा, हेर न। हेर, म त एकदमै साहसी मान्छे हो होइन, म त आफै चढ्ने हो। म त हिमाल चढ्न लागेको हो नि म। त्यही भएर यति यति त यसरी चढिदिन्छु भनेर भन्न चाहन्छु म। तर एकदमै डेन्जर रहेछ क्या, पुरै ढुङ्गामा चाहिँ लेउ लागेको, अनि चिप्ल्यो चिप्ल्यो कि त गयो मान्छे। वाउ, कति राम्रो ठाउँमा आइपुगेको। ओ my God, यस्तो ठाड्डै उकालो छ। अब चाहिँ यो चाहिँ सगरमाथै चढेको जत्तिकै भयो है, यति ठाड्डै उकालो रहेछ। अब चाहिँ पुग्नै लागियो जस्तो लागिरहेछ टुप्पोमा। यहाँबाट चिप्लेर झऱ्यो भने चाहिँ आयुष भाइ बिस्तारी है। सिडी सिडी आयो, ढोगौँ न। मेरो फुल चढाइदिन्छु एउटा ल।
देशको नाममा, देशको नाममा, देशको नाममा।
कुणाल, फोन अफ भयो? कति पर्सेन्ट छ? मेरो 20% मात्रै छ हौ, माथि गएर खिच्नुपर्छ है। राख है ढुक्कै। ल, यहाँ मेरो भाइहरूको चार्ज छ, मेरो सक्यो भने पनि।
3-4 घन्टाको हिँडाइपछि फाइनल्ली हामी फुलचोकी डाँडा आइपुगेका छौँ। यहाँनिर एउटा सानो पसल पनि रहेछ। एकछिन बिसाएर हामी माथि दर्शन गर्नको लागि उकालो जाँदैछौँ।
के आयो? हुस्से? हामी चाहिँ फाइनल्ली ए डेस्टिनेसनमा है साथी, डेस्टिनेसन। कस्तो हावा चलेको डाँडामा भएर रहेछ। बल्ल बल्ल आइपुग्यो, पसिना पनि सबै सुकिसक्यो। हावा चलेको के दामी। बल्ल बल्ल हामीलाई ल कति घन्टा लाग्यो हौ? 3-4 घन्टा त लाग्यो होला हौ। बल्ल बल्ल आइपुग्यो। ल दिदी, तपाईँ अगाडि आउनुभयो, पछाडि आउनुभयो? जुत्ता पो खोल्नु पर्ने रहेछ, खोलौँ न त ल। ओहो, जुत्ता चप्पल चाहिँ यहाँ राख्नु होला भनेर लेखिराख्नु भएको रहेछ। त्यहाँ एक साइडमा राखौँ न, लैजानु। यहाँनिर सुज। ए दिदी, त्यतै बाहिरै बस्नुहुन्छ? हुन्छ ल। गनायो? अँ, नक्लोमे।
यसो क्या, जुत्ता राम्रो भयो भने गनाउँदैन रहेछ क्या मोजाहरू पनि।
हो ल, कस्तो मजाले हुस्सु पनि आएको क्या। आमामामा, बर्खामा त आउन सकिँदैन रहेछ त यहाँ त पुरै। ओए पुरै बर्खामा त झन् अब हुस्सु लाग्ने समय हो नि त। यसरी खाली खुट्टा हिँडिरहेछ, कस्तो मजा आइरहेछ भनेको नि। प्रकृतिसँग कनेक्ट हुनु त कति आनन्दको कुरा छ ला। ऐ कति मजाले बनाएको क्या ढुङ्गाहरू सबै। ओए दामी। चाहिँ मन्दिर रहेछ। वाउ दामी बजेको। आमामामामामा हावा चलेको। अछु हामी चाहिँ फाइनल्ली माथि टपमा आइसक्यौँ। अनि यहाँनिर चाहिँ मन्दिर रहेछ, फुलचोकी दर्शन गर्दैछौँ सबजनाले। अनि यस्तो हुस्सु पिस हुस्सु चलिरहेछ हो। अन्त अब चाहिँ धेरै बेर बस्न चाहिँ सकिँदैन जस्तो छ, किनभने अलिक जाडो जाडो चिसो चिसो भइरहेछ। अब एक दर्शन सकेर अनि त्यसपछि भिडियो फोटो खिचेर चाहिँ हामी तल झर्छौँ।
यस्तो चाहिँ होइन ल, टिक्क।
यस्तो टिक्क हो, यस्तो हो। ए लागेन नि,
मलाई लैसक्नु भयो? ल लागेन।
ल लाग्यो, अब थोरै मात्रै लाग्यो। ल मेरो त चार्ज पनि सकिन लागिसक्यो। अब यहाँबाट चाहिँ निस्केको हामी।
चिसोको कारण माथि धेरै बेर बस्न सकिएन, त्यसैले हामी चाहिँ यहाँनिर पसलमा आएर खाजा बनाउन लगाउँदैछौँ र हामी सबैजना गीत गाएर बसिरहेका छौँ। खाजामा चाहिँ त्यही चाउचाउ अन्डाहरू मात्रै पाउने रहेछ, हामीले जे छ त्यही नै बनाउन लगायौँ।
ल यहाँनिर चाहिँ खानेकुराहरू केही नै रहेन रहेछ, त्यही चाउचाउ र अन्डा मात्रै रहेछ। हामीले चाहिँ त्यही पकाएर खायौँ। अब उसलाई हुने चाहिँ केही थिएन, त्यही भएर ए बिस्कुट दिएको हामीले। अब फेरि हिँडेर तल पुग्नुपर्छ नि, यति माथि आएको तिमी, मैले उतैबाट फर्किनु भनेकै हो, मानेनौ, के गर्नु त अब। अछु छु कस्तो जाडो छ भाइ, चिसो हुस्सु चलेर। अँ हो भाइ नि, खोखो महिनाले त झन् फ्यास पुमे हो। अछु अछु छु मिठो चाहिँ अन्डा र चाउचाउ खाइयो। अब चाहिँ यहाँबाट फेरि जानुपर्ने हुन्छ, यस्तो चिसो छ है। आमामा जाडो महिनामा त यहाँ त बस्न सकिँदैन रहेछ भन्ने चाहिँ मलाई थाहा भइसक्यो, किनभने अहिले त अब गर्मी महिना सुरु हुन लाग्यो नि त। त्यही पनि यस्तो साह्रो क्या त्यो कुहिरो आइरहेछ क्या, कुहिरो हुस्सु चलिरहेको छ। जाडो महिनामा त कसरी बस्छन् भन्ने कुरा।
Let me come in.
ल अब भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
अन्तिम
अब अन्तिम प्रसारण तिम्रो।
नमस्ते होइन सम्पूर्ण यहाँसम्म होइन, जो चाहिँ यहाँ अन्तिमसम्म हेरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट होइन। हाम्रो युट्युब च्यानलको ओनर, उहाँको युट्युब च्यानलको होइन, अब उहाँको भ्युवर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र होइन अघिदेखि नै तपाईँले भनिरहनु होला यो मान्छे किन घरिघरि आउँदैछ भनेर, तर पनि होइन म चाहिँ अब मलाई चाहिँ हल्का बोल्न मनपर्छ क्या, अनि म अब छ्यामाको भ्लगमा आएर चाहिँ केही भनिदिनु जाँदैछु। अब हामी चाहिँ टक्कै यहाँ दर्शन सर्शन गरेर होइन अब त्यस्तै हो, खाजासाजा खाएर, खाजा चाहिँ के भनौँ, चाउचाउ अन्डा खाएर नि अब हामी निस्किन लाग्छौँ। हाम्रो आन्टी चाहिँ
त्यो बाहेक अरू पाएन नि त, थुक्पा खान मन लागिरहेको थियो तर थिएन रहेछ, त्यही भएर
अनि हाम्रो आन्टी चाहिँ अघि नसकेर नि अब हल्का हिँड्ने बानी छैन नि त, अनि नसकेर बाइकमा गइसक्नुभयो, अनि एउटा लिफ्ट मागेर गइसक्नुभयो।
हाम्रो दिदी चाहिँ हजुर हजुर।
र हामी चाहिँ यहाँ सम्पूर्ण हाम्रो क्रुहरू, हाम्रो टिम मेम्बरहरू अब खाजा खाएर अब निस्किन लाग्छौँ। त्यही हो, धन्यवाद होइन। अब यसरी नै मेरो छ्यामालाई होइन युट्युबमा सपोर्ट गरिदिनुहोस् होइन, अब मिठो कमेन्ट छोडिदिनुहोस् होइन। र मेरो होइन म फर्स्ट टाइम होइन यसरी बोल्दैछु होइन, मेरो प्रस्तुति या मैले बोलेको मिठो लाग्यो भने कमेन्टमा यस्तोवाला ल वाला ल रेड हार्ट चाहिँ होइन नि, फेरि ब्लू हार्ट पठाइदिनु ल, ब्लू हार्ट कमेन्ट गरिदिनु होला।
अरे किन रेड चाहिँ किन?
रेड होइन, रेड देशको लागि मात्रै हो, देशको लागि मात्रै हो रेड हार्ट चाहिँ।
ल यति भन्दै मेरो भाइको दुई शब्द यहीँनिर टुङ्गिएको छ। त्यति बेला तल पुगिएला र भइरहेछ। अचु के साह्रो जाडो यो चैत महिनामा। चैत महिना आउन लागिसक्यो साथीहरू, त्यही पनि जाडो चाहिँ गएको छैन रहेछ है यहाँ चाहिँ। ल यहाँनिर चाहिँ एउटा पसल रहेछ, अनि त्यही हो चाउचाउहरू चाहिँ पाउने रहेछ, चाउचाउ चियाहरू पाउँछ है। हामीले चाउचाउहरू खायौँ, चाउचाउ अन्डा खायौँ, मिठो भयो, भोक पनि लागेको थियो। आमामा कुहिरो आएको के, हुस्सु हुस्सु आएको, हुस्सु कुहिरो कुहिरो। अब चाहिँ भिडियोको इन गर्नुपर्ने हुन्छ, यस्तो जाडो भइरहेछ। आमामा जङ्गल, बाई बाई जङ्गल, अब फेरि फेरि भेटौँला, कहिले हुन्छ भेटौँला। मिठो भयो आजको हाइकिङ, जे होस् एकदमै पिसफुल थियो है। काठमाडौँ नजिक हाइकिङको लागि चाहिँ एकदमै बेस्ट छ है। 3-4 घन्टा नै लाग्यो होला हामीलाई चाहिँ लगभग। यदि हजुरहरू पनि कोही म जस्तै हाइकिङ प्रेमी हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ म रेकमेन्ड गर्न चाहन्छु। एकदमै बवाल छ सर्ट हाइकिङ र हाम्रो काठमाडौँ नजिक। सो ल अब चाहिँ हामी तल झर्छौँ है त। आमामामा, फर्किने बेला चाहिँ यस्तो कुहिरो कुहिरो लागेर मलाई चाहिँ यहाँनिर मेरो कान्छाको ज्याकेट लगाएको है मैले चाहिँ, हामीले एक्सचेन्ज गरेको, किनभने मलाई चाहिँ एकदमै धेरै जाडो भयो कि। अनि यसले
किन
अलिक
के सबैजना सँगै जाने?
उता बोलाउनु पर्ने भयो विपिन भाइलाई। अनि यसले जे भए पनि अलिकति ज्याकेटको हावा रोक ए हावालाई छेक्छ नि त, त्यही भएर अब चाहिँ मजा आउँछ के।
यता त सर, यता होइन बिस्तारै आउनु, बिस्तारै ल दाइ, हतार छैन है।
को ल ल बोल।
हेलो गाइज, नमस्ते सबैलाई होइन, तपाईँलाई स्वागत छ होइन। अब हामी चाहिँ अहिले फर्केको होइन, फर्किएको अवस्था हो। त्यही हो, तपाईँ यहाँसम्म हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि धन्यवाद भन्न चाहन्छु होइन, मेरो मनदेखि नै होइन। अब चाहिँ हाम्रो क्रुहरू होइन फर्किने क्रममा छौँ। अब चाहिँ हामीले अलमोस्ट होइन 25% होइन अब डिस्टेन्स कभर गरिसकेका छौँ। अब हाम्रो 75% बाँकी छ, त्यो पनि ओह्रालो छ। अब हामी नि अब मेरो क्यालकुलेसन अनुसार हामी नि अबको हामी कति 30 to 45 मिनट्समा हामी पुग्छौँ होला। अब त्यही हो, अब स्टे ट्युन होइन। त्यही हो, अब अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने नि, यदि मलाई हेर्न चाहनुहुन्छ भने कमेन्टमा होइन, त्यो कोठीवाला भाइ होइन, त्यो कोठीवाला भाइलाई फेरि भिडियोमा ल्याउनु पऱ्यो भन्नु पऱ्यो कमेन्टमा होइन। म फेरि आउनेछु प्रत्यक्ष तपाईँको रूप, तपाईँको सामु। धन्यवाद।
मेरो भाइको कुरा सकियो होला, अब फेरि जानुपर्ने हुन्छ। हामी चाहिँ गोदावरी पुग्नै लागेको छौँ।
खोइ यता यता यता। अब होइन यो चाहिँ यस्तो।
तिमी पनि बोल्ने ल, अलिक नजिकबाट बोल्नुपर्छ, सुनिँदैन ल।
ओहो के हो यो? ला कालो लागे, कालो लागेछ मेरो। ओहो बेलुका पो राम्रो राम्रो देख्छु त म त, फेरि अनुहार ह्यान्डसम ह्यान्डसम देख्छु त। के हो राति त यार दिउँसो बरु नराम्रो देख्छु। आम्मामा हेर्नु त गोरो छु म यस्तो के हो। राम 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 यार गोरो।
कुन खिचाइ हो रे यो?
साथी हो म चाहिँ हल्का अहिले चाहिँ यहाँ छु। हजुर गाइस म चाहिँ एकदम कुदिरहेको छु एकदम। यो चाहिँ सानो भ्लग, मिनी भ्लग। कडा ल ल ल ल।
अब चाहिँ हामी गोदावरी पुग्नै लागेका छौँ। यस्तो रफ्तारमा हामी कुदिरहेको छौँ। ओह्रालो झर्नु त हामीलाई कति पनि नलाग्ने रहेछ।